नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। हिजोबाट सुरु भएको दुई दिने लगानी सम्मेलन सम्पन्न। विभिन्न समूहबीच 15 सम्झौतासहित 1.5 दर्जन प्रतिबद्धता। सप्तरीमा एसईमा चिट चोराउने केन्द्राध्यक्षसहित 14 जनालाई मुद्दा। प्रदेश 2 का विद्यार्थीद्वारा परीक्षा स्थगनको विरोध। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि शनिबार देशभर निर्वाचन, सोमबारबाट मतगणना सुरु हुने। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सञ्चालन मितिसहित खेल तालिका सार्वजनिक, धेरैजसो खेल बाँकेमा हुने। र अफगानिस्तानको एक विद्यालयमा तोप आक्रमण, 4 विद्यार्थीको मृत्यु, 17 घाइते। काठमाडौँमा सुरु भएको दुई दिने लगानी सम्मेलन विभिन्न समूहबीच 15वटा सम्झौता तथा 1.5 दर्जन प्रतिबद्धतासहित शनिबार सम्पन्न भएको छ। सम्मेलनमा चौधरी समूह र सराफ समूह मल्टिपर्पोज सेन्टर निर्माण, चौधरी समूह र sky power 600 megawatt solar plant निर्माणको लागि सम्झौता भएको हो। यसैगरी सम्मेलनमा सिजी र ट्रक सेलबीच 5G mobile सेवा, सोलर निर्माण सिजी र प्रदेश नम्बर 2 बीच पनि सम्झौता भएको छ। अरुण तेस्रोमा नेपाली बैङ्क र भारतीय सेजेभिएनको लगानी सम्झौता र माथिल्लो त्रिशुली जलविद्युत आयोजना कोरियाली कम्पनीबीच लगानी सम्झौता भएको छ। यसैगरी कालीगण्डकी गर्ज आयोजना बारा सेज हिमालय बुटिक रिसोर्ट बनेपा गैर आवासीय नेपालीको पूर्वाधार कोष र वायर हाउस निर्माण निम्बससँग लगानी सम्झौता भएको छ। यसैगरी कालीगण्डकी गर्ज आयोजना बारा सेज हिमालय बुटिक रिसोर्ट बनेपा गैर आवासीय नेपालीको पूर्वाधार कोष र वायर हाउस निर्माण निम्बससँग लगानी सम्झौता भएको छ। म्यानमारका कन्ट्राक्टर र नेपालको निर्माण व्यवसायी महासङ्घ IBN investment board South Africa बीच सहकार्य, मुथुत फाइनेन्स र युनाइटेड फाइनेन्स तथा एपी पावरका जलविद्युत, सौर र वायु ऊर्जामा समेत लगानी सम्झौता भएको छ। सम्मेलनमा 40 देशका प्रतिनिधिहरू सहभागी थिए, जसमा 735 विदेशी पाहुना, 600 भन्दा बढी नेपाली प्रतिनिधि, 300 भन्दा बढी विदेशी कम्पनी र 100 भन्दा बढी नेपाली कम्पनीको सहभागिता रहेको थियो। एसईलाई अमर्यादित बनाएको आरोपमा पक्राउ परेका केन्द्राध्यक्षसहित 8 जनालाई सप्तरी प्रहरीले मुद्दा चलाएको छ। एसई र सप्तरीको अवस्थाका विषयमा जानकारी दिन जिल्ला परीक्षा समन्वय समितिले जिल्ला प्रहरी कार्यालयमा शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा एसपी राजेन्द्र विष्टले पक्राउ परेकालाई मुद्दा चलाइएको जानकारी दिए। मर्यादित रूपमा परीक्षा सञ्चालन गर्न नसकेको आरोपमा गत बुधबार मावि बनरझुला केन्द्रका केन्द्राध्यक्ष राम अवतार गुप्ता, सहायक केन्द्राध्यक्ष देवनारायण मण्डल, निरीक्षकहरू मनोज कुमार चौधरी, रामसुन्दर चौधरी, लगेन्द्र प्रसाद चौधरी र रामानन्द चौधरी समेतलाई प्रहरीले नियन्त्रण गरेको थियो। अन्य दुई सहित 8 जनालाई शिक्षा ऐन अन्तर्गत मुद्दा चलाइएको प्रहरीको भनाइ छ। शिक्षा ऐनमा 6 महिना कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। सोही केन्द्रबाट पक्राउ परेका विद्यार्थीलाई भने प्रहरीले रिहा गरेको थियो। प्रविधिको दुरुपयोग गरी परीक्षार्थीलाई चिट चोर्न सहयोग गरेको आरोपमा पक्राउ परेका अन्य 6 जना सर्वसाधारणलाई सामान्य मुद्दा चलाइएको एसपी विष्टले बताए। केन्द्रमा Facebook Messenger, WhatsApp, imo, Viber लगायतका प्रविधि मार्फत चोरी हुने गरेको पाइएको थियो। विज्ञान र सामाजिक विषयका प्रश्नपत्र परीक्षा अगाडि नै बाहिरिएपछि शनिबारदेखिका परीक्षा प्रदेश 2 मा स्थगन गरिएको छ। परीक्षा स्थगन गर्ने सरकारको निर्णयको विरोधमा शनिबार परीक्षार्थीहरूले जनकपुर सहितका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। विरोधमा उत्रिएका परीक्षार्थीले प्रदेश 2 सरकारको राज्यमन्त्री चढेको गाडी तोडफोड गरेका छन्। परीक्षार्थीहरूले प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राय यादव सवार गाडीमा ढुङ्गा हानेर सिसा फुटाउनका साथै तोडफोड समेत गरेका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल अवसरै अवसर भएको देश भएको बताएका छन्। शनिबार नेपाल लगानी सम्मेलनको समापन समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले नेपालमा लगानीका अवसर प्रशस्तै भएकाले ढुक्कले लगानी गर्न आग्रह गरेका हुन्।
सम्मेलन उत्साहजनक र बृहत रूपमा सम्पन्न भएको बताएका अध्यक्ष प्रचण्डले 2 दिनको सम्मेलन पूर्ण रूपमा सफल भएको बताए। लगानीका परियोजनामा निजी क्षेत्रले देखाएको सहभागिताले हालको नेपालमा व्यावसायिक वातावरण बलियो मात्र नभई प्रतिफल समेत उच्च भएको सन्देश दिएको प्रचण्डको भनाइ थियो। नेपालमा राजनीति स्थायित्व भइसकेको बताउँदै उनले नेपालले अब आर्थिक समृद्धिमा जोड दिएको उल्लेख गरे। लगानीकर्तालाई पर्याप्त सुविधा दिने र प्रक्रियागत झन्झट नहुने अवस्था सिर्जना गर्न सरकारले प्रतिबद्धता व्यक्त गरेको भन्दै उनले आफूहरू सुधार प्रक्रियामा रहेको उल्लेख गरे। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला पुनः जिल्ला भ्रमणमा निस्केका छन्। केही दिनअघि मात्र बाँके, बर्दिया, दाङ लगायतका जिल्ला भ्रमण सकेर राजधानी फर्किएका महामन्त्री डाक्टर कोइराला शनिबारबाट फेरि जिल्ला भ्रमणमा निस्किएका हुन्। महामन्त्री कोइराला 5 दिने जिल्ला भ्रमणका लागि निस्किएको स्वकीय सचिव भरत तिवारीले जानकारी दिए। डाक्टर कोइराला 5 दिने भ्रमणका क्रममा शनिबार गुल्मी र गुल्मी जिल्ला सम्मेलनमा सहभागी हुनेछन्। यससँगै जिल्ला सम्मेलनमा सहभागी हुनका लागि सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू पनि गुल्मी पुगेका छन्। कोइरालाको भने गुल्मीको सम्मेलनपछि 18 गते पाल्पामा कार्यकर्ता भेट गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै चैत 19 गते स्याङ्जाको वालिङमा गएर कार्यकर्ता भेटघाट कार्यक्रममा सहभागी हुनेछन् भने सोही दिन पर्वतको हुवासमा शिक्षक भेलालाई सम्बोधन गर्नेछन्। महामन्त्री कोइराला चैत 20 गते काठमाडौँ फर्कने कार्यक्रम छ। कोइरालाका साथमा केन्द्रीय सदस्य दीपक गिरी, सरिता प्रसाई तथा रोल्पा जिल्ला सभापति अमरसिंह पुन पनि जिल्ला भ्रमणमा रहेका छन्। कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि आज देशभर नै निर्वाचन भएको छ। 25औं केन्द्रीय कार्य समितिको नयाँ नेतृत्वका लागि देशभर कुल 10,313 मतदाता रहेको निर्वाचनको मतगणना भने सोमबारबाट मात्र सुरु हुनेछ। शनिबार बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म देशभरका 35 मतदान केन्द्रबाट उपत्यकामा 60% तथा उपत्यका बाहिर 80% भन्दा बढी मत खसेको निर्वाचन समितिले जानकारी दिएको छ। नयाँ नेतृत्वका लागि प्रगतिशील, पेसागत तथा समावेशी समूह र बृहत लोकतान्त्रिक समूहबीच प्रतिस्पर्धा भएको छ, जसका लागि अध्यक्षमा प्रगतिशील समूहबाट वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ र लोकतान्त्रिक समूहबाट सुनिल कुमार पोखरेल उम्मेद्वार रहेका छन्। बारको 25 सदस्यीय कार्य समितिका लागि 63 जनाको उम्मेदवारी रहेको छ। 3 वर्षका लागि हुने कार्य समितिमा एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, महिला उपाध्यक्ष र सातै प्रदेशबाट एक एक गरी 8 उपाध्यक्ष निर्वाचित हुनेछन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। प्रदेश नम्बर 5 मा आयोजना हुन लागेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति घोषणा भएको छ। खेलकुद परिषदले घोषणा गरेको मिति अनुसार वैशाख 5 गतेबाट प्रतियोगिता औपचारिक रूपमा सुरु हुनेछ। प्रतियोगिताका धेरैजसो खेल बाँकेमा हुनेछन्। शुक्रबार 8औं राष्ट्रिय खेलकुदको मिति घोषणा भएसँगै राष्ट्रिय खेलकुद परिषदले आज जारी गरेको खेल तालिका अनुसार बाँकेमा 17वटा खेल हुनेछन्। त्यसैगरी दाङमा 7, रूपन्देहीमा 4, बर्दियामा 4 खेल हुनेछन्। ललितपुर, कास्की, कपिलवस्तु र काठमाडौँमा भने एक एक खेलको आयोजना गरिनेछ। प्रतियोगितामा बक्सिङ खेल भने चैत 29 तथा ब्याडमिन्टन, पुरुष बास्केटबल, हक्की, स्वाक्स र प्याराग्लाइडिङ चैत 27 गतेदेखि नै सुरु हुनेछन्। प्रदेश नम्बर 5 मा प्रतियोगिता आयोजना हुने भए पनि प्याराग्लाइडिङ र गल्फका लागि पूर्वाधार नभएकाले कास्की र काठमाडौँमा उक्त प्रतियोगिता हुनेछन्। प्रतियोगिताको औपचारिक उद्घाटन आगामी वैशाख 5 गते नेपालगञ्ज रङ्गशालामा र समापन पनि वैशाख 11 गते सोही रङ्गशालामै हुनेछ। गत मङ्सिरमै तय भएको प्रतियोगिता पूर्वाधार तयार नहुँदा पटक पटक सर्दै आएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पूर्वी क्षेत्रमा रहेको एक विद्यालयमा तोप आक्रमण भएको छ। शनिबार गाजनी प्रान्त अन्तर्गत आन्दर जिल्लाको ग्रामीण इलाकामा रहेको विद्यालयमा भएको आक्रमणमा 4 विद्यार्थीको घटनास्थलमै मृत्यु भएको छ भने 2 शिक्षकसहित अन्य 17 जना घाइते भएका छन्।
सरकारका प्रान्तीय प्रवक्ता अरेफ नुरीका अनुसार मुल्लाह नोआ बाबा विद्यालयमा कक्षा चलिरहेका समय तोप आक्रमण भएको हो। घटनाका अन्य घाइतेलाई तत्काल उद्धार गरी उपचारका लागि नजिकको अस्पतालमा पुर्याइएको जनाइएको छ। घाइतेमध्ये अधिकांशको अवस्था गम्भीर रहेको भन्दै मृतक संख्या बढ्न सक्ने नुरीको भनाइ छ। सरकारी सुरक्षा फौज र तालिबान समूहबीच दोहोरो भिडन्त भइरहेको समय विद्यालयमा तोप आक्रमण भएको बताइएको छ। तोप कसले हानेको भन्नेबारे पुष्टि नभएको घटनास्थल वरपरका स्थानीयले बताएका छन्। सन् 2018मा द्वन्द्वग्रस्त अफगानिस्तानमा 927 बालबालिकासहित 3804 सर्वसाधारणको मृत्यु भएको थियो। त्यसैगरी 7100 व्यक्ति घाइते भएका अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घ सहयोग नियोगले गत महिना सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। हिजोबाट सुरु भएको 2 दिने लगानी सम्मेलन सम्पन्न। विभिन्न समूहबीच 15 सम्झौतासहित 1.5 दर्जन प्रतिबद्धता। सप्तरीमा एसईमा चिट चोराउने केन्द्राध्यक्षसहित 14 जनालाई मुद्दा। प्रदेश 2 का विद्यार्थीद्वारा परीक्षा स्थगनको विरोध। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि शनिबार देशभर निर्वाचन। सोमबारबाट मतगणना सुरु हुने। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सञ्चालन मितिसहित खेल तालिका सार्वजनिक। धेरैजसो खेल बाँकेमा हुने। र अफगानिस्तानको एक विद्यालयमा तोप आक्रमण, 4 विद्यार्थीको मृत्यु, 17 घाइते। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।